दर्शकवृन्द, हामी अर्को प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ र अबको यो प्रस्तुतिमा एकदमै विशेष कलाकारहरू उपस्थित हुनुहुन्छ र उहाँ हुनुहुन्छ हाम्रो the voice season 6 को विनर प्रशेष पाण्डे र कञ्चन परियार उहाँलाई साथ दिँदै हुनुहुन्छ। र मेरो आडमा हुनुहुन्छ प्रोसेस पाण्डेकै बुवा प्रकाश पाण्डे। आज उहाँलाई साथ दिनलाई मेरै आडमा उपस्थित हुनुहुन्छ र म प्रोसेस पाण्डेज्यूलाई सोध्न चाहे, आज यस जुनकिरीको आँगनमा आउँदाखेरि हजुरलाई कस्तो लागिरहेको छ?
हजुर, सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। मलाई जुनकिरी दोहोरी घरमा निमन्त्रणा गर्नुभएकोमा मेरो आदरणीय गुरु अग्रज कलाकार बीबी अनुरागी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले एकदम फलो गरिरहेको, म कुनै पनि एपिसोड छुटाउँदिनँ जुनकिरी चाहिँ। आज आफैले आएर यहाँ गाउन पाउँदा बडो खुसी लागेको छ र बडो एक्साइटेड पनि छु।
हस्, thank you so much Proshesh पाण्डेज्यू। अब पर्फर्म गर्न लाग्नुभएको गीतको बारेमा म मेरो बाबालाई थोरै बोलिदिन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद शिक्षा छोरी। ल, अब यो तलब स्वाहाको विषयमा कुरा गर्नुपर्दा रामकुमार नेपाली भाइ र इन्दु बानिया अत्यन्तै प्रतिभाशाली गायक र गायिका दुईजनाले गाउनुभएको असाध्यै एउटा चाहिँ रमाइलो पनि र गहिरिएर सुन्दाखेरि चाहिँ यो रमाइलो मात्र नभएर हाम्रो नेपाली चाहिँ जनजीवन झल्केको गीत छ। र यस गीतको शब्द चाहिँ प्रेम कटुवाल गीतकार साथी हुनुहुन्छ, उहाँले लेख्नुभएको। यसको चाहिँ सङ्गीत तथा सङ्गीत संयोजन मैले गरेको थिएँ र यो केही वर्ष अगाडि चाहिँ रेकर्ड भएको गीत हो। अब हामी प्रस्तुतितिर लागौँ है। ल।
दर्शकवृन्द, अब चाहिँ हाम्रो प्रस्तुतितिर लागौँ। अब तलब स्वाहा चाहिँ होइन, जुनकिरीको आँगन चाहिँ आहा हुनेवाला छ।
ए ओए बुढी, 10,000को साडी रोच्यौ, तिमीलाई एक दिन वाह हुन्छ। कि कसो? 10,000को साडी रोच्यौ, तिमीलाई एक दिन वाह हुन्छ। यता मेरो एक महिनाको तलब स्वाहा हुन्छ, यता मेरो एक महिनाको तलब स्वाहा हुन्छ, यता मेरो एक महिनाको तलब स्वाहा।
हे वर्ष दिनमा एक दिन त हो लाउने खाने रमाउने, वर्ष दिनमा एक दिन त हो लाउने खाने रमाउने, एउटा साडी किन्न हजुर हात कमाउने, हो एउटा साडी किन्न हजुर हात कमाउने, हो एउटा साडी किन्न हजुर हात कमाउने।
के छ नभन न का, कमाइ छैन क्या बुढी? ए नजोडियो जग्गा जमिन न त घर छ ओए बुढी, नजोडियो जग्गा जमिन न त घर छ ओए बुढी, घाँटी हेरी हाड निल्नु पर्छ ओए बुढी, घाँटी हेरी हाड निल्न पर्छ ओए बुढी, सुन घाँटी हेरी हाड निल्नु पर्छ ओए बुढी।
त हुन् जान्छ राम्रो चिजमा,
कसले होइन भने छ त क्या?
हाम्रा पनि आँखा त हुन् जान्छ राम्रो चिजमा। किन्छौ साडी न त दसैँ न त तिजमा, हो किन्छौ साडी न त दसैँ न त तिजमा, हो किन्छौ साडी न त दसैँ न त तिजमा।
हे हन हो लो लो है। किन चाहियो तडक भडक, किन चाहियो चर्चा? सुन यहाँ, किन चाहियो तडक भडक, किन चाहियो चर्चा? दुई पैसाको आम्दानी छ 5 पैसाको खर्च, दुई पैसाको आम्दानी छ 5 पैसाको खर्च, दुई पैसाको आम्दानी छ 5 पैसाको खर्च।
हे सबलाई देख्दा रहर लाग्छ मुख फुट्दैन र पनि, सबलाई देख्दा रहर लाग्छ मुख फुट्दैन र पनि, सानो कमाई खर्च धेरै बुझ्छु म पनि, हो सानो कमाई खर्च धेरै बुझ्छु म पनि, हो सानो कमाई खर्च धेरै बुझ्छु म पनि।
यता मेरो एक महिनाको तलब स्वाहा हुन्छ, यता मेरो एक महिनाको तलब स्वाहा हुन्छ,
ए सानो कमाई खर्च धेरै बुझ्छु म पनि,
यता मेरो एक महिनाको तलब स्वाहा हुन्छ,
ए सानो कमाई खर्च धेरै बुझ्छु म पनि,
यता मेरो एक महिनाको तलब स्वाहा हुन्छ।
ए सानो कमाई खर्च धेरै बुझ्छु म पनि।
आहा, अत्यन्तै दमदार प्रस्तुति, एकदमै चकित गराउनु भयो हजुरले हामीलाई। एकदमै राम्रो रमाइलो प्रस्तुति थियो प्रोसेस पाण्डेज्यू र अनि कञ्चन परियारज्यू, एकदमै रमाइलो लाग्यो हामीलाई। र अब हाम्रो यहाँ अडियन्सतिर पनि सोधौँ के कस्तो लाग्यो भनेर। हाम्रो अनिता रसाइली आन्टीलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो, सुन्नुभन्दा पनि सुनेर ढलम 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 जस्तो लाग्यो। यति रमाइलो भगवान्ले एउटा कला र गला दिन्छ भन्थे, हो रहेछ। तर हाम्रो जुनकिरीको आँगन त झकमक्कै भयो, एकदमै खुसी लाग्यो। यो हाम्रो कलाकार भाइ बहिनीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त।
हस्, धेरै धेरै धन्यवाद अनिता रसाइली आन्टी। र हाम्रो बिरमा आन्टीलाई पनि कस्तो लाग्यो कृपया अगाडि आएर बोलिदिनु होला। आज बिरमा आन्टीको चाहिँ नाच छुट्यो, अर्को गीतमा चाहिँ उहाँको नाच पक्कै पनि देखिने नै छ।
सर्वप्रथम जुनकेरी रोधी घरलाई शिर निहुराई सम्मान गर्न चाहन्छु। गीत सङ्गीतले भरिपूर्ण जुनकेरी अझै प्रगतिको पाइलाहरू अगाडि बढेको देख्न पाऊँ। हिजोको सानो शिक्षालाई आज प्रोग्राम सञ्चालन गरेको देख्दा म साह्रै खुसी छु। र हाम्रो यो जुनकेरीको मेरो आमा बिर्सिएको छु, आमालाई पनि धेरै धेरै धन्यवाद। यो गीत सङ्गीतको धनी सबै सन्तान छोराछोरी नाति नतिना सब जन्म दिएको भएर उहाँ आफै गाउने भएको भएर पनि त्यो वंश सरेको होला सायद।
र आउँदै गरेको हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना भन्दै म दुई शब्द मात्रै गीत छोड्न चाहन्छु।
ल।
हरियो चौर सुकेलो सापा, हरियो चौर सुकेलो सापा, मैयालाई माग्न आएको बरे